ल आज हामी दुईजना टक्क दाजुभाइ भएर बौरेछौँ हामी ठ्याक्कै है। यतातिर भन्नु पर्दाखेरि अस्ति भर्खर किनेको जाल हो यार, त्यसलाई के भन्छ यार, खुर्लुङ खुर्लुङ। ल देख्न सक्नुहुन्छ कि बुदुना। हामी चाहिँ अलिक ढिलो आइयो के। किरण भाइ लास्ट पर्छ दाइ यहाँ माछा भन्थ्यो होइन। ओ माछा माछा फेरि दिदारा हमारे सौर्य मण्डला। हेलो गाइस, दर्शन जोरले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु म तपाईँलाई मेरो अर्को एउटा छोटो मिठो भिडियोमा। ल आज हामी दुईजना टक्क दाजुभाइ भएर भिडियोको सुरुवात यतैतिरबाट गर्दैछौँ है त गाइजहरू। ल खोलातिरबाट हामी चाहिँ आज सर खोला किन आएको भन्नुहुन्छ भने आज हामी खोलामा पानी लाउन भनेर आएको कि, खेतमा पानी लाउन भनेर आएको। अनि पानी लाउँदै दस नदै पनि गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ टक्क साथले आमा घाँस काटेर नमस्ते नमस्ते ल ल हस् ल बाबा पनि आउनु भएको थियो सँगै हामीसँग है त गाइज। ल हामी चाहिँ आज यी ल खोलातिर नुहाइधुवाइ गर्नुभन्दा पनि आज हामी टक्क साथले आज दाजुभाइ भएर हल्का फुल्का जाल खेल्न भनेर हिँडेको क्या गाइज है, माछा मार्नु भनेर। खोला त ठुलै छ किरण भाइ, यस्तो खोलामा के हो जाल हान्ने हो त? हँ? यस्तो खोलामा के पर्छ माछा? हँ? के रे? म लोटेर मोबाइल चुप्लुक भयो भने के हुन्छ यार? लोटेर मोबाइल चुप्लुक भयो भने के हुन्छ? मोबाइल भिज्छ गाइज होइन। ल ल ठिक छ, ल स्टे ट्युन है त गाइज। ल आजको हाम्रो भ्लग यस्तै हो, माछा मार्ने भ्लग है स्पेसल गाइज। ल टक्क आमा खोला त ठुलो छ त यी। ल अब हामी चाहिँ सुरु हुँदैछौँ है गाइज। टक्क हामी यो दुईवटा खोला जोडेको भन्दा मुनि आइसकेछौँ होइन। यो बौरेछौँ हामी ठ्याक्कै है यतातिर भन्नु पर्दाखेरि। मौसम चाहिँ यस्तो छ आज अलि साथ नदेला नदेला जस्तो छ। ल हाम्रो किरण भाइ अब रेडी हुँदैछ। अब यो चाहिँ हाम्रो अर्को एउटा नयाँ जाल हो, अस्ति भर्खर किनेको जाल हो यार। यसको उद्घाटन आज हुँदैछ टक्क साथले। यो अलि हेभी जाल हो नि किरण, यो अलि ठुलो जाल हो, हाम्रो पहिला पहिलाको जालभन्दा अलि ठुलो जाल हो। किरण भाइ अब यहाँ के भन्छ अरे यसलाई, के भन्छ अरे यसलाई, यसलाई के भन्छ यार?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
खुर्लुङ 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 हो कि के अरे खुर्लुङ?
के बोले भाइ?
माछा हाल्नको लागि अब रेडी हुँदैछ हाम्रो किरण भाइ चाहिँ। टक्क अब जाल हाल्ने काम हुन्छ है त गाइज। ल अब भिडियो आइरहेको छ, स्टे ट्युन। हाम्रो नयाँ जालको पहिलो सर्ट भन्दैछ किरण भाइले। कता कता हान्ने? झ्याममा हाने त देखाउनु पऱ्यो के अरे। पारै भाइ पारै भाइ, निकालै भाइ निकालै। पर्छ कि त, पर्छ कि त? एउटा पर्दिरहेको छ यहाँनिर। यो बुदुना परेछ है, बुदुना यी। ल देख्न सक्नुहुन्छ यी बुदुना फर्स्ट चोटिमा, सेकेन्ड एटेम्पमा है, सेकेन्ड एटेम्पमा। ल अब किरण भाइले चाहिँ अब माछा खासमा पहिलो माछा चाहिँ जलदेवतालाई चढाउनु पर्ने हो के अरे। किरण भाइले चाहिँ अलिक ठुलो माछा परेको भएर दाइ हुँदैन, पुच्छर मात्र चढाउने भनेछ। पुच्छर चुडालो लाग्छ यी। ल हेर्नु, ल खेलो हेर्नु, देख्नुभयो त खेलो। अब पुच्छर चलाइदिने गरी ल। ए भगवान्, फलाक दिएको किरण। ल खै हेरौँ त उद्घाटन कत्रो भयो। हालिहाल्यो। खुर्सानी किन राखेको भाइ?
नजर नलागोस् भनेर।
ल त्यहाँ एउटा खुर्सानी देख्नु भयो नि, त्यो नजर नलाओस् भनेर अरे। गर्मी चाहिँ लास्टै गर्मी छ गाइज। ल अब म त पछाडि पछाडि हिँड्दै भ्लग बनाउँदै माछा टिप्दै गर्ने हो। मेन चाहिँ मेरो आज खेलो त्यही हो। हो यहाँ पनि पर्छ क्या किरण यार, भन हो या। ल खोला चाहिँ व्यापक ठुलो छ। मलाई चाहिँ हल्ला नगर्नु दाइ भन्दैछ, आफूले हान्दैछ है किरण। के हो छैन।
पैसा बर्बाद बहन चोद।
ल माछा त हान्दैछौँ तर परेको छैन खासै माछा आज। किन हो थाहा भएन। यहाँ चाहिँ अब ठुलो रह छ होइन।
गाइज अब हामी चाहिँ हाम्रो गोठमुनि आइसकेछौँ होइन। माछा परिराखेको छ दुई चारवटा, दुई चारवटा जस अलिकति हुँदैछ गाइज। अब माछा होइन, अब माछै नआएको कि के हो के खोलामा यार। पर्छ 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 भाइ पर्छ जस्तो लाग्छ कि, तर परेन। ठिकै छ, केही छैन, हानिन्छ। हामी आज माथिसम्म पुग्ने प्लानिङ छ हाम्रो चाहिँ आज टक्क साथले। ल माछा कति भइरहेको छ देखाइदिनु त हाम्रो गार्जेनहरूलाई, ए के भन्छ अरे त्यो अडियन्सहरूलाई। यी देख्नु भएको छ नि माछा होइन, टन्नै भइसकेको छ गाइज। ल त्यस्तै हो, एउटा एउटा एकचोटि हान्दा एउटा पऱ्यो भने त भइहाल्यो नि होइन, 100चोटि हान्दा 100वटा परिहाल्छ, झोलपानी पुगिहाल्छ। यस्तै छ गाउँले जीवन रक्स भन्छ केलाई, यो खोले जीवन हो क्या, खोले जीवन। ल फेरि हान्दैछ भाइले। ल पुच्च पुच्च हान्नुपर्छ के, पुच्च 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 हो, यसरी पुच्च पुच्च हान्ने हो के, सानो सानो डुवालोमा पुच्च पुच्च हान्ने। माछा पऱ्यो भने त परिहाल्यो फेरि होइन। पऱ्यो क्या भाइ? एउटा निकालिदेऊ न हाम्रो अडियन्सको लागि यार, प्लिज भाइ यार, प्लिज भाइ यार, एउटा पारिदेऊ न यार भाइ, प्लिज यार।
डिप्रेसन।
ल गाइज म चाहिँ यहाँ माथि पुलमा आएको छु, भाइले चाहिँ तल हान्दैछ, किरण भाइले चाहिँ। माछा निकाल भाइ, माछा निकाल। अड्किगयो। अब हामी चाहिँ यहाँबाट माथितिरै जाने हो गाइज होइन, माथिसम्म नै पुग्ने हो। तर हाम्रो गरौँ सुरमा चाहिँ पानी आउला जस्तो भएको छ। पऱ्यो क्या भाइ? परेन, परेन गाइज। यहाँ सधैँ माछा पर्थ्यो तर अहिले परेन यार। माछा चाहिँ हल्का फुल्का परिराखेको छ है, कि यति भइरहेको छ माछा चाहिँ भइसकेछ है, जम्मा भइसकेछ गाइज। लु गाइज जम्मा भइसकेछ माछा।
हेर्नु भने त्यहाँ हान्नु पऱ्यो भने उता गइदियो।
कहाँ? यहाँ हो र?
ए रहेछ
ए ल किरण भाइले यहाँ हान्न खोजेको रहेछ, म चाहिँ यता आइहालेँ। हान्ने हो र?
हान्नु।
भ्लग आउँछ गाइज। अब मिठो नमिठो राम्रो नराम्रो के भएको छ टक्क कमेन्ट गर्नुपर्छ। अनि त्यसपछि कहाँनिर के कमजोरी छ त्यसमा कसरी सुधार गर्नुपर्छ त्यो पनि यसो सल्लाह सुझावको अपेक्षा राख्छु है त गाइज। ल हेर जाल हानेको ढङ्ग भाइले। नवीन बाबु निकाल त, छैन।
भिडियो गर्नु
मैले भिडियो बनाउँदाखेरि माछै परेन क्या साथीहरू। अब के भन्छ, अघि तल चाहिँ भिडियो नबनाउँदा 6-7वटा माछा परिदिइराखेँ, के भन्ने अब फेरि यार। रिल्सहरू चाहिँ टन्नै भयो, रिल्स बनाउँदा बरु परिराखेको छ माछा, अरे भ्लग बनाउँदाखेरि पर्दै परेन यार। पार त नवीन बाबु।
आयो आयो।
आयो, खालि त्यही भन्छ अनि निकाल्दैन किरण भाइले यार।
छैन यार।
नवीन बाबु यार पारेन यार एउटा यार।
ल बुझेन।
ल एउटा बुदुना चाहिँ परेछ गाइज। ल जम्मा त भइसकेको छ हाम्रो फुर्लुङमा टन्नै भइसकेको छ माछा त यार। रिल्स हेर्नु है गाइज, रिल्स मेरो फेसबुकमा समीर बम थापा टक्क फेसबुक आइडीमा रिल्स हेर्ने, share like share and comment गर्नु चाहिँ नबिर्सिनु होला। कोही नयाँ हुनुहुन्छ भने त्यो सब्सक्राइबको बटनलाई टुङ्ग थिचेर त्यो घन्टीलाई अल नोटिफिकेसनमा सेट गर्नु होला। कोही पुरानो हुनुहुन्छ भने त्यो के भन्छ अरे त्यो बेल आइकन थिचेको चाहिँ कन्फर्म छ कि छैन त्यो कन्फर्म गर्नु होला है त। ल
मस्त।
माथिल्लोमा हान न,
डाइरेक्ट तल हान्नु।
नानु पारिराखेको छ, नानु पारिराखेको छ हाम्रो जालमा, रातो रातो पखेटा भएको परिराखेको छ गाइज। त्यो चाहिँ अब भ्लगमा भन्दा पनि त्यो चाहिँ अब एकदम दामी चालले तपाईँहरूले त्यो उसमा हेर्न पाउनुहुन्छ के भन्छ अरे रिल्समा, के रिल्समा हेर्नु है। समीर बम थापा ट्याक्क फेसबुक आइडी छ समीर बम थापा, त्यसमा हेर्नु रिल्समा।
यसमा चाहिँ दामी दामी माछा परेको परेको छ। यहाँ भ्लग बनाउनु यस्तै हो कि फेरि बोल्नु भएको छैन कि, एकदम गोप्पे हो कि गोप्पे।
अच्छा।
चुपचापमा ऊ हेर्नु न, हेर्नु न, हेर्नु न, कस्तो त्यो हुन्छ नि बिरालोले के कुखुराको बच्चा छोप्नु लागे जस्तो पर्छ कि के गर्छ हेरौँ। परेन भाइ, रातो पखेटा भएको निकाल त भाइ।
छ दाजु छ।
हँ
सरी।
खै एउटा त छ, एउटा त्यो देखिएछ, देखिएछ। फुस्केलै भाइ त्यसो गर्दा गर्दा। भ्लगमा पनि परिराखेछ है गाइज, उफ्रिराखेछ माछा। आज त टन्नै हुने भयो क्या माछा त यार। गजिन भाइले खुब हेर्छ होला यार भ्लग यार। गजिन भाइलाई पनि खुब माछा मारम मारम भयो होला। अरू गजिन भाइ पनि सानोतिनो बोटे नै हो। पाँच बिनलाई त्यस्तै भयो होला फेरि है, खुब मारमला भयो होला पाँच बिन होइन। ए बाबु ल तिमी आउँदा जाने है माछा मार्न बाबु है पाँच बिन। ए यति छ फोर्लुङमा देखाइदिन्छु है, फोर्लुङमा। यी जहिले भिडियो बनाउँदा थुक्क भन्छौ, जहिले भिडियो बनाउँदा तिमीले थुक्क भन्छौ यार।
यस्तो ढुङ्गा रहेछ अनि
जहिले हो क्या भिडियो बनाए त थुक्क भनिहाल्छ यार। पर छैन? हँ
परेछ।
के त आम दुईटा ओइ ओइ ठुल्ठुलो पऱ्यो लगाइजी। भ्लगमा हेर्नु ल, फर्स्ट टाइम हेर्नु कत्रो माछा परेछ यार।
अर्को पनि थियो यार। के
ल ठिक छ त भाइ, ठिक छ त। ओए सेतो त सब खतरा देखिन्छ कि सेतो त है, है सेतो माछा त खतरा देखिन्छ कि यार।
त्यो छ क्या अरे? अझै एउटा छ कि होइन?
ल यत्रो सानो खोला छ गाइज है, यत्रो खोलामा पनि त्यति माछा परेको चाहिँ राम्रै मान्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
के छ त कुराकानी, तपाईँहरूको विचार के छ त? कमेन्ट बक्समा ट्याक्क हान्नुहोस् है कमेन्ट, विचार के छ तपाईँहरूको?
त्यो ढुङ्गा झरेको छैन क्या यार, झरेको।
यो ढुङ्गा भर्खर झरेको रहेछ गाइज यहाँनिर खोलामा, भर्खर भन्दा यो 2-4 दिन अगाडिकै पानीमा झरेको होला न। यहाँ चाहिँ फराकिलै रहेको थियो यहाँ चाहिँ होइन, यस्तो यो ढुङ्गा यो खसेर यहाँ माथि यति खतरा रुख सुकेछ गाइज है।
माछा बस्छ नि।
म देखाउँछु है तपाईँहरूलाई। रात पऱ्यो क्या हो किरण भाइ अब यार, रात परे परे जस्तो छ गाइज। अब हामी पनि बिस्तारै बिस्तारै निस्किनुपर्छ। माछा चाहिँ जे सोचे जस्तो परिरहेको छ।
के फुत्क्यो यार?
सुन्नुभयो तपाईँहरूले? मैले जहिले भ्लग बनाउँदा किरण भाइले यी फुत्क्यो भनिहाल्छ यार। ल यो माथि रुख हेर्नु न, यो रुख यति खतरा चालले सुकेछ, यो रुख त्यो ठाडै सुकिदिएछ क्या है। म देखाइदिन्छु तपाईँलाई नजिक पुगेर अहिले। ल यो रुख हेर्नु गाइज, हेर्नु ठाडै क्या मिठो पाराले सुकेछ यो। ए मस्त छ रुख पनि, क्या मिठो छ यार। ल अब रात रात परे जस्तो छ, तर पनि अब 2-4 हानौँ न भन्ने हिसाबले हानिराखिया छ। केही पनि पाइन्छ कि भन्ने आश अझै पनि। खोला अझै ठुलै रहेछ क्या न। आराए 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 खतरा देखिएछ गाइज, कति खतरा देखिएछ।
त्यो आयो दाइ मिठो, त्यो आयो मिठो। यता आउनु।
तपाईँहरूले देख्नुभयो कि नै होइन, भिडियोमा चाहिँ मिठो देखिएको थियो। पर्खै पर्खै भाइ, ऊ ल हेर्नु के अर्को पनि रहेछ हेर्न।
यो अर्को पनि,
ए रातो पखेटा यार,
यो अर्को नि।
मजाले रहेछ त यार। हेर एक ठाउँमा राखिदियो किरण जालमा। हेर्नु गाइज, हेर्नु गाइज, ऊ यहाँ एउटा रातो पखेटा छ, हेर्नु गाइज। मजा भएको छ नि हेर्न होइन?
पाँच गजिन
पाँच बिन गजेन
पत्थर हल्दारलाई नि भन्नु नि।
पर्थाउने पनि हेर्छ, हल्दारले त झन् माछा खाने मान्छे। ल ल हाम्रो फुर्लुङ चाहिँ अब गरुङ्गो भएको छ है किरण, हाम्रो फुर्लुङ चाहिँ अब गरुङ्गो भएको छ है गाइस। फेरि त्यहाँ दुईवटा छ है, त्यहाँ दुईवटा छोडौला। अझ मस्त आयो यार यस्तो दुवालोमा, यस्तो पानीमा। यो दाउरा रुख देखाइरहेको थियो यार यो। खै कति भएको छ फुर्लुङमा? ए गरुङ्गो गरुङ्गो भएको छ है। ल गरुङ्गो गरुङ्गो भएको छ। रात रात परेको बसा चाहिँ भाइ अब 5:30 हुन लागिसकेको छ है साथीहरू। हामी चाहिँ अलिक ढिलो आइयो के, 3 बजे त बल्ल घरबाट हिँड्न लाग्थ्यो होइन, 3 बज्न लाग्थ्यो होइन, 3 3:30 खोलामा आउँदा 3:30। अनि त्यसपछि अब कति पो आइछ अरे यार। हामी त्यही गोठमुनतिरबाट, हाम्रै गोठमुनतिरबाट आएको। ल अहिलेसम्म यति धेरै आउनै पाइएन के, रात परिसक्यो। एउटा फसेछ यहाँ है, परेछ। ल ठिक छ, ल गफै गफमा एउटा परिहालेछ। ल ठिक छ, माछा जम्मा हुँदैछ बिस्तारै बिस्तारै। अलिक छिटो आएको भए अलिक धेरै लैन्थ्यो होला माछा भन्ने आशा छ हामीलाई चाहिँ, होइन त किरण भाइ? यता हेर्दै न एकचोटि, होइन त? कहाँ माथिल्लो आमा? म जति परेको छ नि होइन, जति माछा परेको छ नि होइन, म लास्टमा चाहिँ देखाइदिन्छु तपाईँहरूलाई है, च्याप्पै हेर्नु ल सट्ट। अब अस्ति हिजो छाडी अस्ति लगेको पनि छ फ्रिजमा होइन, त्यो र यो गर्दाखेरि त अब आनन्दले पुग्छ हामीलाई त। आमामामा र हेर्नु न यहाँ, र त खतरा छ त, डेन्जर र छ त यार यहाँ त यार, निलो छ त किरण भाइ।
कहाँ हान्ने हो? जाल अड्क्यो भने पनि तान्नै सकिँदैन यसमा त। त्यसोमा एउटा परेको थियो
के रे एउटा परेछ, यता यता ल्याऊ यता। हो हाम्रो दर्शक दीर्घालाई पनि देखाइदिनु पर्यो। ऊ एउटा आइछ, परिराखेको छ पर्न त, फिट्टा फिट्टा एउटा एउटा परेछ क्या, खतरा रहेछ त यार, निलो रह यार, डुबाउँछ होला यहाँ हामीलाई घाँटी खोइ दुईवटा परेको छ है। यही हो अब हाम्रो खोलामा पाइने त यत्रो यत्रै हो, यहाँभन्दा ठुलो त खासै पाइँदैन। ठिक छ ल अब यत्रो यत्रै।
हान्ने हो त्यो बिचमा
जाल अड्क्यो भने के हुन्छ?
जाल अड्क्यो भने गहिरो छ
हान न, कति गहिरो छ भने थाहा हुन्छ नि त। हान न एकचोटि, के डराएको यार, डरायो यार किरण भाइ यार।
हान्ने
किरण भाइ खासमा तिमी जाल अड्किन्छ भनेर डराएको होइन क्या तिमी, त्यहाँ जान पर्छ भनेर डराएको के। म त गइहाल्थेँ नि यार। किरण भाइ फेरि खोला डर लाउँछ कि डराउँछ कि एक्लै। ल यो साथीहरू, यो चाहिँ हाम्रो कालीमाटीतिर जाने बाटोमा आइसकेको छ। बाटो भन्नाले पनि यो यहाँ रहेछ कि एउटा दुईवटा खोला जोडिएको। हाम्रो किरण भाइ लास्ट पर्छ दाइ यहाँ माछा भन्थ्यो होइन। हेरौँ है अब के हुन्छ आज चाहिँ, आज चाहिँ कतिको लकले साथ दिन्छ। ए पुगेन कि किरण ठाउँमा, ऊ बाहिर बाहिर हेर्नु त यहाँ, त्यस्तो खुस्किन्छ क्या,
गहिरो भएछ क्या।
खुस्कियो क्या त्यही पनि।
खै दुइटा हुन्छ, एउटा हेऱ्यो ऊ दुइटा दुइटा
एउटा चाहिँ परेछ, दुईवटा चाहिँ परेछ भन्छ, मैले एउटा देखिरहेको छु अहिलेसम्म। दुईवटा रहेछ,
गहिरो भएछ कि यहाँ
परेछ परेछ। ल ठिक छ ठिक छ, यति भए नि पर्यो, यति भए पनि परिहाल्यो।
जाने भने पनि सक्यो नि
गहिरो भएछ क्या अहिले होइन। ओ यहाँ त पुल बनाएछ यार, मलाई थाहा थिएन नि भाइ
माथि एउटा झमै त
अस्ति आउँदाखेरि।
यी अर्को रहेछ त, अझै रहेछ त।
के भन टिप्पा भाइ?
यी
रहेछ रहेछ माछा, माछा मिठो परिरहेको छ गाइज। ल ठिक छ, आज हामी आएको पनि अर्थै लाग्यो होइन। यहाँ चाहिँ अब यो ठ्याक्कै कालीमाटीतिर जाने बाटो हो। कालीमाटी गाउँ एउटा मात्र घर थियो। हाम्रो गजिन भाइलाई खुब याद होला यो बाटो होइन। गजिन भाइलाई लिएर म पनि दुई तिनचोटि कतिचोटि आएँ यो बाटो, हामी ठाउँमा गएको होइन, दबाई खाने ठाउँमा गएको। यो पुल बनेछ है यहाँ चाहिँ, ठिक छ राम्रो छ, पुल बनेछ यहाँ। अब यतातिर कालीमाटीबाट आएको खोला भयो, यतातिर माथि र ओ माछा माछा फेरि।
आयो कटले आयो, कटले कटले मस्तको कटले आयो। ल हेर्नु
ओए दुईटा कत्ले यार, ए ल गाइस हेर्नु ल। ओइ यता माथि जानुपर्छ क्या हो?
यहाँ गइरहेको छ कि एउटा मात्रै रहेछ।
ए कस्तो खतरा त आइदियो त लास्टमा त यार।
ए भाइ
हिरोको रोल लास्टमा आउँछ भन्दै हो रहेछ क्या। अझ मिठो कत्ले परिदियो है। ल देखाइदियो किरण भाइ त एकचोटि, त्यो सानो कत्ले हो।
यो चाहिँ ठुलो कटले यार। ल यार मिठो परिदिइराख्यो यार लास्टमा त यार। खै भाइ कस्तो देखिन्छ भाँडा?
यस्तोमा हान्छ।
ल हेर्नु, ठुलो भनेको ठुलै हुन्छ कि यार।
यहाँ हान्नु पऱ्यो, यसलाई यहीँ बस्नु।
यहाँ तल के भन्छ बुदुनो हो। किरणले त तर्सायो यार, अर्को रहेछ त भन्छ यार। ल गाइस ल, साँझको बेलामा माछा परिराखेको छ, साँझको बेलामा नपत्याउँदो खालको माछा परिराखेको छ यार। त्यहाँ हान्छौ तिमीले। साथीहरू ल एकदम असम भ्यू देखाइदिन्छ एउटा। किरण भाइ त हेर्छ एकचोटि ल यार, हाई गरिदेऊ ल। अब यो चाहिँ हाम्रो लास्ट लास्ट हो होइन भिडियो होइन, अब लास्ट लास्टै हो। पछाडिपट्टि हेर्नु है ब्याकग्राउन्डमा बिदारा हमारे सौर्य मण्डला। आज ब्याकग्राउन्डमा झर्ना आछ किरण, खतरा देखेछ। ल हेर्नु गाइस, ओ दिदारा। ल ल यो ब्याकग्राउन्ड सहित अब यो हामी लगभग अब यहाँबाट फर्किने गाइस है, अँध्यारो भइसक्यो। अब हाम्रो आजको लागि अन्तिम हो त्यो माछा पनि अन्तिम। ओए किरण, माछा चढाउने होइन एउटा? लास्टमा पनि एउटा चढाइदिने होइन र? ल साथीहरू अब हामी चाहिँ निस्कन पर्छ होइन? हो र? नजाउँ कि भयो, रात पऱ्यो यार। खै भाइले अझै माथि जानु भन्छ यार, जाने हो र? ल यतातिर अझै माथि जाने हो दाइ भन्छ केटाले चाहिँ। ठिक छ ल, त्यो पुलमुनिसम्म जाने, अब फर्किने हामी चाहिँ। सो गाइज अब फाइनल्ली घर पनि आइपुग्यो होइन। ल अब माछा के कति मारियो भन्ने कुरा अब हामी देखाउँदैछौँ टक्क साथले। बाबु तैँले पोख्छस् है, यसलाई हेर्नु, यसलाई हेर्नु न, यसलाई। यो माछा भनेपछि यो फेरि, माछा भनेपछि यो फेरि।
पुरानो ठाउँ भयो।
ल ल गाइस ल माछा हेर्नु है त, ल कति छ माछा यहाँ भन्ने कुरा अब
ल तिमीले खानुहुन्छ हौ।
अस्ति पनि खन्याउँछु भनेको थिएँ, टट्टै भ्याएछु
चट्ट साथले।
भित्रै घुसायो।
भयो।
ल हेर्नु न आमा यहाँ कति छ माछा। खाना खाना ल खाना खाना।
ए भुइँभरि भुइँभरि।
ए पछाडि
ए
पोख्यो नि।
खुर्सानी हालेको कि त्यहाँ?
तिमीले त ज्वरो निर्भर भयो भने।
के हुन्छ र खुर्सानी हालेर?
ल हाल ल ल हाल
खै किरणले कसैको आँखा लाग्दैन भन्थ्यो कि।
हाल न हाल।
हो माछा त हो, अझै झर्दैछ माछा त। हेर्दा के हो माछा त के हो?
यो त अर्कै छ है।
टक्क टल पनि जान्छ दुइटै।
हो नि त आमा, होइन भन्नु पऱ्यो नि यार।
त ठुलो
माछा है बाबु, त्यो ठुलो माछा निकाल त, उचाल त, ठुलो माछा उचाल त, ठुलो माछा उचाल त, उचाल न उचाल।
निकाल।
यता देखा न त, कता आइस त यार, अलि यता आइज त। ल उचाल उचाल ल, उचाल न उचाल, ठुलो माछा उचाल त।
तेरो बाबा कहाँ कहाँ
अरे उचाल न।
अँ
अँ
झ्याम।
निकाल।
ल देखा देखा यता भिडियोमा देखा, त्यो ठुलो क्या। अँ हो त्यो,
उचाल पुछारमा समातेर
पर्दाखेरि त ठुलो थियो, सुकेर सानो भएछ भनौँ।
यता देखा भनेको
डाँका पुछारमा समात, माथि उठा।
यो त के माछा हो?
कटले हो।
होइन क्या हो त कर्कोसे।
यो बुदुना हो कि त्यो उसमा त्यो डाली त्यो उसमा लाएर फुर्लुङमा लाएर।
सानो मम्मी कहाँ जानुभयो राम? सानो मम्मी, ओ सानो आमा,
ल गाइस अब भिडियोलाई पनि अब यतातिर इन्ड गरिदिनु पर्ला।
सानो आमा
फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यति गर्छु होइन त।
आउनु।
ल अब भिडियोलाई चाहिँ लाइक सेयर एन्ड कमेन्ट हान्न नबिर्सिनु होला। कोही पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अल नोटिफिकेसनमा सेट गर्नु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा बाई बाई, जय नेपाल।